सबैलाई जय मसीह। कतिचोटि हामीसँग विषय हुँदा मात्रै हामी प्रार्थना गर्छौँ। हामीसँग जबसम्म विषय हुँदैन तबसम्म हामी के गर्छौँ? परमेश्वरसँग प्रार्थना गर्दैनौँ। म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। जसरी हाम्रो घरमा बाबा बुवा हुनुहुन्छ, के बुवासँग खाँचो पर्दा मात्रै हामी बोल्ने? हामीले कुनै कुरा चाहिँदा मात्रै हामी बुवासँग बोल्ने? हामीलाई पकेट मनी, रुपियाँ पैसा, लत्ता कपडा, कुनै आफूलाई मनपर्ने कुराहरू चाहिँदा मात्रै बुवासँग बोल्ने? के हाम्रो खाँचो पुरा गर्दा मात्रै बुवालाई फकाउने? अरू बेला चाहिँ हामीले आफ्नो बुवासँग अर्थात् आफ्नो आमा बुवासँग नबोल्ने? यदि हामी खाँचो पर्दा, आपत परेको बेला मात्रै अर्थात् हामीलाई पकेट मनी चाहिएको बेला मात्रै यदि हामी बुवा आमासँग बोल्छौँ, बुवा आमाको नजिक जान्छौँ भने हामी स्वार्थी छोराछोरी हौँ। यदि हामी स्वार्थी छोराछोरी होइनौँ भने हामीलाई खाँचो परोस् या नपरोस्, हामीलाई पकेट मनी चाहियोस् या नचाहियोस्, हामीलाई आवश्यकता परोस् नपरोस्, हामीले निरन्तर आफ्नो बुवा आमाको नजिक रहनुपर्छ र बुवा आमासँग कुराकानी गर्नुपर्छ। त्यसै गरी आत्मिक क्षेत्रमा त्यही छ। परमेश्वर हाम्रो आत्मिक पिता हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ। के हामी रोगी बिरामी हुँदा मात्रै परमेश्वरसँग प्रार्थना गर्ने? के हामीलाई खाँचो पर्दा मात्रै परमेश्वरसँग प्रार्थना गर्ने? के हामीलाई कुनै समस्या पर्दा मात्रै परमेश्वरसँग प्रार्थना गर्ने? के हामी कमजोर हुँदा मात्रै परमेश्वरसँग प्रार्थना गर्ने? के हामी दुर्बल हुँदा मात्रै परमेश्वरसँग हामी प्रार्थना गर्ने त? के हामीलाई सङ्कट पर्दा, दुःख पर्दा मात्रै परमेश्वरसँग प्रार्थना गर्ने? के हामी अभावमा हुँदा, खाँचोमा पर्दा मात्रै परमेश्वरसँग प्रार्थना गर्ने? के अरू बेला चाहिँ हामीले प्रार्थना नगर्ने? के हामीले प्रार्थना गर्न विषय नै चाहिन्छ? के विषय नभए के हामी प्रार्थना गर्न सक्दैनौँ? तर हामी बाइबलकोमा आज एउटा पदबाट मात्रै देखाउने छु, हेर्नुहोस् है, बाइबलको एउटा खण्डबाट मात्रै देखाउने छु कि वास्तवमा बाइबलमा विषय हुँदा मात्रै प्रार्थना गर भनेको छैन। हामीले कन्टिन्यू प्रार्थना गर्नु पर्यो। तपाईँले मसँग पल्टाउनुहोस्, पहिलो, हेर्नुहोस् है, पहिलो थेसलोनिकी 5 अध्यायको 17 पद, पहिलो थेसलोनिकी 5 अध्यायको 17 पद। यहाँ यसरी भनिएको छ, निरन्तर प्रार्थना गरिरह। म फेरि पढ्न चाहन्छु, यहाँ यसरी लेखिएको छ, निरन्तर प्रार्थना गरिरह। हामीले मानिसको होइन, परमेश्वरको आज्ञालाई मान्नुपर्छ। यो परमेश्वरको आज्ञा हो कि निरन्तर प्रार्थना गरिरह। यो सिर्फ एकजनालाई मात्रै होइन, सबैलाई भनेको छ। यहाँ चाहिँ पावलले अर्थात् परमेश्वरको वचनले हामीले यो भन्नुभएको छैन कि जब तिमीहरूसँग विषय हुन्छ, कुनै प्रकारको विषय हुन्छ, जब तिमीहरू आपद विपदमा हुन्छौ, जब तिमीहरू समस्यामा हुन्छौ अनि मात्रै प्रार्थना गरेर, यहाँ प्रभुको वचनले भनेको छैन। यहाँ के भनेको छ भने चाहे तिमीहरूसँग विषय होस् या नहोस् है, चाहे तिमीहरूसँग विषय होस् नहोस्, अभाव होस् नहोस्, खाँचो होस् नहोस्, रोग बिरामी होस् नहोस्, समस्या होस् नहोस्, दुःख कष्ट होस् नहोस्, तर तिमीहरू कन्टिन्यू निरन्तर हरेक दिन के गर भने परमेश्वरसँग प्रार्थना गर, परमेश्वरसँग प्रार्थना गर। किनभने परमेश्वरसँग प्रार्थना गर्नु भनेको मेरा प्रिय परमेश्वरसँग बातचित गर्नु हो, परमेश्वरसँग कुराकानी गर्नु हो। जब तपाईँ र मैले विषय हुँदा मात्रै यदि प्रार्थना गर्न थाल्यो भने मेरा प्रिय, याद गर्नुपर्ने कुरा, हामी कहिले पनि प्रार्थना गर्दैनौँ कि त हामी स्वार्थी मात्रै हुन्छौँ। किनभने हामी विषय हुँदा यदि प्रार्थना गर्न सुरु गर्यो भने कि त हामी स्वार्थी हुन्छौँ कि त हामी प्रार्थना गर्दैनौँ। ओहो मेरो त विषय नै छैन, म किन प्रार्थना गर्ने, ओहो म त स्वार्थी छु, त्यसले गर्दा खाँचो पर्दा मात्रै प्रभुसँग प्रार्थना गर्ने त, त्यसो कहिले पनि नगर्नुहोस् मेरा प्रिय। त्यसै गरी म अर्को खण्ड पनि पढिहाल्छु, कलस्सी 4 अध्यायको 2 पद, कलस्सी 4 अध्यायको 2 पद, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहु। हेर्नुहोस् है, सतर्क भएर, तपाईँहरूमा सतर्क रहौँ। यदि हामी कतिचोटि हामी सतर्क रहँदैनौँ अनि हामी के गर्छौँ भने विषय हुँदा मात्रै, समस्या पर्दा मात्रै प्रार्थना गर्ने। हामी सतर्क रहौँ कि कुन कुराले गर्दा परमेश्वरको मन दुख्छ। हामी सतर्क रहौँ कि कुन कुराले गर्दा परमेश्वरसँग हामी टाढा हुन्छौँ। हामी सतर्क रहौँ, कतै हामी स्वार्थी भएर हामी प्रभुसँग प्रार्थना त गरिरहेका छैनौँ, यसका सतर्क रहौँ मेरा प्रिय। अनि धन्यवाद सहित स्थिर भएर हामी हरेक कुरामा धन्यवादी हुनु पर्यो है। विषय हुँदा मात्रै होइन, के अरे खाँचो पर्दा मात्रै होइन, हरेक कुरामा thank you, धन्यवाद, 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 धन्यवाद सहित एकदम स्थिर भएर है, मनलाई एकदम स्थिर राखेर परमेश्वरमा अडिग भएर परमेश्वरको वचनमा मन लगाएर चाहिँ के गरौँ भने प्रार्थनामा लागिरहु भनेको छ है। प्रार्थनामा कन्टिन्यू लागिरहु, किनभने प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु र कुराकानी गर्नु हो।
तपाईँले बाइबलमा म अक्सर उदाहरण दिन चाहन्छु, पुरानो करारदेखि नयाँ करारसम्म कुनै पनि प्रभुको जनलाई हेर्नुहोस्, तपाईँले चाहे अब्राहमको जीवनलाई हेर्नुहोस्, योसेफको जीवनलाई हेर्नुहोस्, याकुबको जीवनलाई हेर्नुहोस्, तपाईँले अयुबको जीवनलाई हेर्नुहोस्, तपाईँले नयाँ करारमा तपाईँले प्रेरित पावलको जीवनलाई हेर्नुहोस्, पत्रुसको जीवनमा हेर्नुहोस्, थुप्रै विश्वासी जनको जीवनलाई हेर्नुहोस्, यहाँसम्म कि यीशुको जीवनलाई हेर्नुहोस्, उनीहरूले विषय हुँदा मात्रै प्रार्थना गरेनन्। मैले यो भनेको होइन है मेरा प्रिय, यदि हामीसँग विषय छ भने हामीले प्रार्थना नगर्ने भनेको होइन, विषय हुँदा हामी प्रार्थना गर्छौँ। तर मैले भनेको हो हामीसँग विषय होस् नहोस्, यीशुको जीवनलाई हेर्नुहोस्, निरन्तर प्रार्थनाको जीवन थियो। उहाँसँग विषय होस् नहोस्, प्रेरित पावलसँग विषय होस् नहोस्, तर कन्टिन्यू उहाँले के गर्नुहुन्थ्यो भने परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो, परमेश्वरसँग बातचित गर्नुहुन्थ्यो। जति धेरै प्रार्थना त्यति नै धेरै हाम्रो जीवनमा परमेश्वरको शक्ति र सामर्थ बढेर आउँछ मेरा प्रिय। यदि प्रार्थनाको जीवन छैन भने हामी स्वार्थपूर्ण प्रार्थना गर्छौँ, विषय हुँदा मात्रै प्रार्थना गर्छौँ भने मेरा प्रिय, हामी चाहिँ भित्र हामीमा प्रभुको अभिषेक र प्रभुको सामर्थ्य चाहिँ देखिँदैन मेरा प्रिय। त्यसले गर्दा शैतानले कतिचोटि हाम्रो माइन्डमा र हाम्रो हृदयमा यही कुरा हालिदिन्छ, ओए ओए तैँले के गर भने खाँचो पर्दा मात्रै प्रभुसँग प्रार्थना गर। कतिचोटि यो पनि भन्छ शैतानले कि तैँले प्रार्थना नगर भनेर भनिदिन्छ। उसको इच्छा यही छ कि हामी परमेश्वरसँग प्रार्थना नगरौँ। र कतिचोटि शैतानले चाहिँ हामीलाई स्वार्थी बनाइदिन्छ। त्यसले गर्दा मेरा प्रिय हामी स्वार्थी नबनौँ। हामीसँग म अन्तिममा यही भन्न चाहन्छु, चाहे हामीसँग विषय होस् या नहोस् है, हामीसँग खाँचो परोस् या नपरोस्, समस्या परोस् नपरोस्, तर बाइबलको वचन अनुसार हामी हेर्दछौँ कि निरन्तर प्रार्थना गरिरहो, निरन्तर प्रार्थना गरिरहो। यदि हामी स्वार्थी छोराछोरी होइनौँ भने, यदि हामी स्वार्थी छोराछोरी होइनौँ भने हामीले निरन्तर प्रभुको नजिक जानु पर्यो, निरन्तर प्रभुसँग बातचित गर्नु पर्यो, निरन्तर प्रभुको उपस्थितिमा रहनु पर्यो, निरन्तर प्रभुको उपस्थितिलाई खोज्नु पर्यो, निरन्तर प्रभुको आत्माको अभिषेकमा उहाँको शक्ति र सामर्थ्यमा बढ्नु पर्यो। म आजको वचन यही राख्दछु। मलाई आशा छ आजको वचनबाट पनि तपाईँले उत्साह अनि हौसला पाउनुभयो होला। त्यसले गर्दा मैले आज एउटा एउटा दुईवटा खण्डबाट यही देखाएँ कि हामी प्रभुको छोराछोरी भएको कारणले गर्दा प्रार्थना गर्नलाई हामी कतिचोटि बहाना खोज्छौँ। मसँग विषय नै छैन, म किन प्रार्थना गर्ने? मसँग विषय नै छैन, म किन प्रार्थना गर्ने? मलाई समस्या आपद विपत्ति छैन, म किन प्रार्थना गर्ने? मलाई कुनै खाँचो नै छैन, म किन प्रार्थना गर्ने? म रोगी बिरामी नै छैन, म किन प्रार्थना गर्ने? मलाई कुनै कुरा चाहिएकै छैन, म किन प्रार्थना गरेर भनेर हामी विषय मात्रै खोज्छौँ। तर आजदेखि हामी चाहिँ विषय नखोजौँ है। हामीसँग विषय होस् या नहोस्, विषय होस् नहोस्, तर अबदेखि हामी प्रार्थनाको योद्धा हुनेछौँ र परमेश्वर पितासँग हामी बातचित गर्नेछौँ, परमेश्वरसँग प्रार्थना गर्नेछौँ। आजको वचन यही राख्दछु। म रोमन्स थपलिया तपाईँहरूबाट बिदा लिनेछु। यो वचन अरूहरूलाई पनि सेयर गर्नुहोस्। सबैलाई जय मसीह। सबैलाई जय मसीह। कतिचोटि हामीसँग विषय हुँदा मात्रै हामी प्रार्थना गर्छौँ। हामीसँग जबसम्म विषय हुँदैन तबसम्म हामी के गर्छौँ? परमेश्वरसँग प्रार्थना गर्दैनौँ। म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। जसरी हाम्रो घरमा बाबा बुवा हुनुहुन्छ, के बुवासँग खाँचो पर्दा मात्रै हामी बोल्ने? हामीले कुनै कुरा चाहिँदा मात्रै हामी बुवासँग बोल्ने? हामीलाई पकेट मनी, रुपियाँ पैसा, लत्ता कपडा, कुनै आफूलाई मनपर्ने कुराहरू चाहिँदा मात्रै बुवासँग बोल्ने? के हाम्रो खाँचो पुरा गर्दा मात्रै बुवालाई फकाउने? अरू बेला चाहिँ हामीले आफ्नो बुवासँग अर्थात् आफ्नो आमा बुवासँग नबोल्ने? यदि हामी खाँचो पर्दा आपत परेको बेला मात्रै अर्थात् हामीलाई पकेट मनी चाहिएको बेला मात्रै यदि हामी बुवा आमासँग बोल्छौँ, बुवा आमाको नजिक जान्छौँ भने हामी स्वार्थी छोराछोरी हौँ। यदि।